फिनल्यान्ड विथ डिपेन्डेन्ट आउन मिल्छ मिल्दैन भन्ने मलाई यति धेरै क्वेसन आउँछ साथीहरू। सो आज चाहिँ यही भिडियो अन्तर्गत रहेर म पुरा हजुरहरूलाई डिटेलमा बुझाउनेवाला छु। यो रुल्स 2026मा चेन्ज भयो कि भएन, सँगै फिनल्यान्ड आउन मिल्छ कि मिल्दैन विथ डिपेन्डेन्ट, अनि कति टाइम लाग्छ फिनल्यान्डमा डिपेन्डेन्टसँग आउनलाई, स्टुडेन्ट र डिपेन्डेन्टको सँगै भिजा आउँछ कि आउँदैन, प्रोसेसिङको कति टाइम लाग्छ, यो सम्पूर्ण कुरा चाहिँ आज यही भिडियो मार्फत भन्नेछु। यो भिडियो लास्टसम्म हेर्नु होला है त। Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो चाहिँ नयाँ टपिकमा रहेको छ। अनि 2026मा चाहिँ अब धेरै रुल्सहरू चेन्ज भइरहेको थियो। अनि त्यसमा चाहिँ धेरैजनाले मलाई कमेन्ट गरिरहनु भएको छ, सोधिरहनु भएको छ, मेसेज गरिरहनु भएको छ, दाइ अब हामी फिनल्यान्ड आउनु लागेको विथ डिपेन्डेन्ट आउन मिल्छ मिल्दैन, अहिले चाहिँ आउन मिल्दैन भन्ने कुराहरू एकदम धेरै सुनेको छौँ, के हो भनेर चाहिँ एकदम धेरै नै सोधिराख्नु भएको छ। सो अब यसको बारेमा कुराहरू गरौँ। अनि यसको यो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ प्लिज तपाईँहरू यदि मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ र आज मात्रै मेरो युट्युब च्यानल खोल्नुपर्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला। अनि मैले यस्तै यस्तै खालको भिडियोहरू ल्याइराख्ने छु अनि तपाईँहरूलाई एकदम हेल्प हुन्छ। अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू मलाई सोध्न सक्नुहुन्छ कमेन्ट मार्फत र मलाई इन्स्टाग्राम prajwal_khadkaमा मेसेज गरेर पनि बुझ्न सक्नुहुन्छ फिनल्यान्डको बारेमा जति कुराहरू थाहा छ म हजुरहरूलाई सबै कुराहरू भन्ने छु। म जस्तो टाइम बिजी सेड्युल भए पनि म मिलाएर हजुरहरूको मेसेज रिप्लाई गरेर हजुरहरूलाई कल गरेर बुझाउन कोसिस गर्नेछु भन्दै आजको भिडियो सुरु हुन्छ अहिले साथीहरू। साथीहरू, सबैको प्रश्नको एन्सर दिन गइरहेको छु। फिनल्यान्ड चाहिँ विथ डिपेन्डेन्ट आउन मिल्छ कि मिल्दैन, हामी चाहिँ डिपेन्डेन्टसँग आउन खोजिरहेको छौँ, के प्रोसेस छ अहिले, अहिलेको नयाँ रुल्स चेन्ज भएको छ, यस्तो यस्तो भनेर सोधिराख्नु भएको हुन्थ्यो। सो साथीहरू, अहिले चाहिँ फिनल्यान्डको कस्तो छ भन्नुहुन्छ भने चाहिँ यो 2026मा चाहिँ यो जस्ट कुरा मात्रै निस्केको थियो। यो चाहिँ विथ डिपेन्डेन्ट आउन चाहिँ अब एक वर्ष कुर्नुपर्छ भन्ने चाहिँ कुरा चलेको थियो, तर यो चाहिँ अहिलेसम्म लागु भएको छैन। अहिले पनि फिनल्यान्ड चाहिँ सँगै आउनु हुँदैछ, विथ डिपेन्डेन्ट चाहिँ आइराख्नु भएको छ, एप्लाई गर्न मिलिरहेको छ सँगै नै। पहिला चाहिँ कुरा के थियो भनेपछि चाहिँ फिनल्यान्ड आएर एक वर्षपछि मात्रै डिपेन्डेन्ट ल्याउन मिल्ने भन्ने कुरा थियो, तर अहिलेसम्म चाहिँ यो लागु भएको छैन। 2027 पछि चाहिँ चेन्ज हुन सक्ने चान्स धेरै छ। सो अहिलेसम्म चाहिँ भएको छैन र सो तपाईँहरू विथ फ्यामिली आउन चाहनुहुन्छ भने अहिले चाहिँ गर्न सक्नुहुन्छ। अहिले चाहिँ मान्छेहरूको केसमा चाहिँ के छ भने विथ डिपेन्डेन्ट आउँदाखेरि एप्लाई गर्न मिलिरहेछ, तर डिपेन्डेन्टको भिजा चाहिँ अलिक ढिला दिइरहेछ। किन भन्नुहुन्छ भने यो अगस्त इन्टेक चाहिँ एकदम ठुलो इन्टेक हो फिनल्यान्डको लागि चाहिँ। जो चाहिँ एकदम धेरै नै स्टुडेन्टहरू फिनल्यान्ड आउने भएको कारणले, अब इन्टरनेसनल स्टुडेन्टहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ भिजाहरू चाहिँ एकदम ढिलो दिन्छ। किनभने चाहिँ अब यो नेपालको मात्रै हुँदैन, हरेक धेरै देशहरूको चाहिँ भिजा प्रोसेसिङ हुन्छ स्टुडेन्टहरूको। अनि सो त्यसले गर्दाखेरि चाहिँ इमिग्रेसनले चाहिँ एकदम भिजा दिनलाई टाइम लगाइरहेको हुन्छ। अनि सो तर टाइम लागे पनि भिजा चाहिँ दिन्छ साथीहरू। सो सँगै एप्लाई सँगै एकै दिन भिसा है आउँदैन कहिले पनि डिपेन्डेन्ट र स्टुडेन्टको, किनकि डिपेन्डेन्टको चाहिँ स्टुडेन्टको भन्दा 15 दिन, एक हप्ता, 45 दिन फरकै आउँछ अहिले पनि। अब पहिलाको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ स्टुडेन्टको भन्दाखेरि ठ्याक्कै 45 दिन ढिला मेरो भिजा आएको थियो। म चाहिँ स्टुडेन्टभन्दा 2 महिना ढिला चाहिँ फिनल्यान्ड आएको थिएँ साथीहरू, किनकि मेरो चाहिँ स्टुडेन्टभन्दा ढिला भिजा आएर। सो अहिले पनि त्यस्तै नै हुन्छ। यो अगस्त इन्टेक एकदम ठुलो इन्टेक भएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्ट र डिपेन्डेन्टको भिजा चाहिँ सँगै आउने चान्स एकदमै कम हुन्छ साथीहरू। यदि लक छ भने चाहिँ 5-10 दिनको फरकमा आएर फिनल्यान्ड सँगै आउन सकिन्छ, नत्र भने चाहिँ तपाईँहरूको एक महिना, 15 दिन, 20 दिन, 2 महिना, 3 महिना चाहिँ ढिला हुन्छ नै साथीहरू। कतिपयको त 4 महिना, 5 महिना भएको छ भने कतिजना चाहिँ सँगै पनि आउनुभएको छ। जब चाहिँ यो कस्तो अवस्थामा चाहिँ चाँडै हुन्छ भने जब तपाईँ अगस्तको इन्टेकको चाहिँ लागि चाहिँ तपाईँहरू यति बेलादेखि चाहिँ तपाईँहरू आफ्नो प्रोसेस गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूको भिजा आउन सक्छ। तपाईँले भिएफएक्स एकदम चाँडो दिनुभएको छ अगस्त इन्टेकको भनेपछि चाहिँ मेतिरै चाहिँ अब तपाईँहरूले भिएफएक्स गर्नुभएको छ भने चाहिँ तपाईँहरूको सँगै भिजा आउने चान्स चाहिँ एकदम हाई हुन्छ साथीहरू। त्यही हो, तपाईँहरूलाई अझै पनि केही कुराहरू सोध्नु छ, बुझ्नु छ भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नु होला। मलाई इन्स्टाग्राम prajwal_khadkaमा मेसेज गर्न सक्नुहुन्छ। अहिले चाहिँ म रातको 12 बजे हजुरहरूको लागि भिडियो बनाउँदैछु जस्ट कामबाट आएर। अनि thank you so much watching my video. Keep loving, keep supporting and do subscribe YouTube channel भन्दै bye bye everyone, love you, bye.